ए यस्तो घरबाट पो जानुपर्ने रहेछ त हौ।
पालो पालो गर्दै छिर्नु पर्दो रहेछ नि त।
सानो रहेछ नि त बाटो। ए हामी चाहिँ मकै लिन गएको, गेट पनि तर्नु पर्दो रहेछ। ए गेट हो कि ऊ अर्को गाडीले पर्खिरहेको रहेछ यस्तो ठाउँमा।
एउटा मात्रै छिर्दो रहेछ नि।
अँ, एउटा छिर्दो रहेछ अनि पर्खिनु पर्दो रहेछ।
पर्खा पर्खी गरेर जानु पर्दो रहेछ नि त।
अँ, मकै खोज्न गएको अवस्था हाम्रो। सानो घरबाट सट्टै छिरेर।
Go past the railroad crossing, then at the stop sign,
ए रेलको क्रस पनि रहेछ नि त।
यस्तो
ओ
turn left.
जानुपर्छ।
ए अन्त रेलको बाटो पनि क्रस गर्नुपर्ने यो रहेछ नि त यहाँ। ए आमामा,
At the stop sign, turn left.
ल रेलको बाटो क्रस गर्दै जानु पर्यो मकै ल्याउनु।
In 1.2 miles, turn right onto Park Hill Drive.
अब चाहिँ 5 मिनट मात्रै छ है मकैबारी पुग्नु। गाउँघर यस्तो छ यहाँको। बाटो चाहिँ कस्तो सफा छ नि, एकदम दामी। गाउँघरको बाटो हाइवे नि, हाइवे नि हो।
नेपालको त यो हाइवे हो नि, नेपालमा हो भने त।
ल कस्तो राम्रो ठाउँ, साह्रै दामी ठाउँ पो रहेछ त नि, शीतल होइन,
Onto Bucknell Road.
आनन्द परेको ठाउँ।
हेर्नु कस्तो आनन्द भएको। गाउँ भनेको गाउँै हो नि हौ, कस्तो दामी तल हेर्नु। ऊ यता मकैबारी हेर्नु ट्याप्पै, फेरि उता जान लाग्यो है अब बाटो।
Turn left onto Bucknell Road.
यहाँबाट।
यहाँबाट टक्कै यता जानु भन्यो। यो चाहिँ यसो बजारहरू छ यहाँनिर।
In about 1 mile, turn left.
ए उता त अपार्टमेन्टहरू छ नि, उता ऊ माथि बनाइरहेको छ अरे।
ऊ रहेछ नयाँ बनाइरहेको।
अँ नयाँ अपार्टमेन्टहरू ऊ माथि अपार्टमेन्ट बनिएको
हाम्रो पनि अपार्टमेन्ट हेरेर पैसा।
सुरु हुन लाग्यो। यतापट्टि छ मकैबारी।
मकै देखाएन नि त।
त्यही त फार्म सरर मकैबारी। उयो अर्को अर्को हुन्छ, खालि बिउहरू राख्दछ यहाँ भुइँमा के छरेको रहेछ हौ टन्नै यहाँ मकैबारी। यो बिजुलीको उयोहरू छ नि यहाँ। फेरि आयो मकैबारी। हेर्नु त तल कति धेरै छ नि मकैबारी तल। यहीँदेखि हो? ए होइन, अलिक पर
यहाँ स्टप पोइन्ट रहेछ कि अलिक परतिरबाट चाहिँ।
स्टप। अँ अलिकति परतिर उँभो जानुपर्छ। ओ फार्म ऊ यता
सानो सानो गाई चरिरहेको छ।
गाई, गाई घोडा
घोडा हो।
गाई हो,
यहाँ। ए
ए
घोडा होइन गाई हो यो।
ए गाई त गाई कति बलियो रहेछ गाई।
गाई त रहेछ त। अँ नि।
Turn left, then take the first right.
यता
यता रहेछ गाई।
अब फर्स्ट आइपुगेको यहाँ हामी आइपुगिगयो, जिरोमा पुग्यो यहीँबाट।
अब चाहिँ आइगयो।
यहीँ हो मकैबारी।
आमा हो,
आमा, हामीले अस्ति यहीँ भाँचेको, यहाँ मुनितिर।
यहाँनिर
अँ यहीँ भाँचेको।
Turn right, then the destination is
यहाँ
कतापट्टि गएर बस्नुभयो?
on your left.
सिधै माथि जानु। ए हामी चाहिँ फार्ममा आइपुग्यौँ। यस्तो छ यहाँको फार्म।
Arrived.
ट्याक्क आइबन्यो यहाँनिर। कता हाम्रो काकीहरू पर बसिरहनु भएको छ यहाँ।
पर बसिरहेको छ नि।
ए टक्कैसँगले सबै भाइले त मोबाइल छोडाइरहेको छन् हेर्नु यहाँनिर।
सक्छ अब।
सकिहाल्यो। यहाँ चाहिँ भेडा त्यहाँ छ। ए लियम ला हो, भेडा मन पर्यो। ए अँ चरा पनि रहेछ हौ। ओहो, भेडा हेर्नु यहाँ। आऊ, दुईटा दुईटा पाठा रहेछ, हेर्नु न। ओहो, हेर्नु।
दुध खाँदै रहेछ।
अनि जोडी जोडी पो रहेछ सबैको।
नाभि
है, गाई पनि छ। आमा नि।
हिजो भुटानमा भेडा थोरै होइन चराउन लगेको।
पाठा। सोध्नुपर्छ, सोध्नुपर्छ। पाठाहरू यहाँ पनि सानो सानो पाठाहरू हेर्नु। यता चाहिँ पाठा आउने आउनु बेला भएको रहेछ ऊ। यिनीहरूले पाठा आउनु आँटेको छ यिनीहरूको। सबै पाठा पाठा। आमा, कति राम्रो हौ। भ्या भ्या गर्दैछ भेडाहरू। यता चाहिँ केटी खालको छ है, हो, सानो सानो। आमामा, सबै उठ्यो त। आमामा, सबै। ए, बेबीहरू न छ यहाँनिर। ओहो, कति राम्रो राम्रो भेडाहरू है भाइ। अनि यहाँ छ, हामी कहाँ आएको छौँ? अन्त हामी त भेडा हेर्न आएको है भाइ नि। भेडाले कसो गर्दैछ भाइ? भेडाले कसरी करायो हौ? भ्या, भ्या गर्यो नि। हेर्नु न यहाँ, हामी त भेडा गोठमा आएको छौँ अहिले। हेर्नु न यहाँ, ए, हामी भेडा चराउन आएको। गुरुङ भेडा चराउन आएको। गुरुङ भेडा चराउन आएको छौँ अहिले यहाँ। हाम्रो पर हामी भेडा गोठला हो नि त हौ। भेडा गोठला भेडा चराउन आएको यहाँनिर। भेडा छ यहाँनिर। अन्त कति धेरै छ, यता पनि छ, यता पनि कति धेरै धेरै भेडा छ। हेर्नु न यहाँ, पुरा तर्सिँदो रहेछ यिनीहरू त।
गाला कति
कति पुक्का पुक्का परेको।
सबै पाठी खालको छ नि।
भेडा बाख्रा भएको ठाउँमा यता पनि रहेछ नि सबै यो खालि उयो पाठाहरू भएको ठाउँमा।
खालि यो के अरे छोरी खालको रहेछ।
यी हेर्नु न, पाठाहरू कति। ए, हेर्नु त यहाँ भेडाहरू। खोइ, ए, यहाँ, ऊ दुध खाइरहेछ। भ्या भ्या गर्दैछ नि त भेडाहरू। हामी चाहिँ भेडा गोठला हो नि त, हेर्न आएको भेडा। भ्या गर, भ्या गर। आज गोठमा आइपुग्यौँ आन्टी नि, हामी पनि गोठमा आयौँ। भेडा चराउन आएको। घाँस पनि सबै सुकेको मात्रै छ। यहाँ हेर्नु यहाँ।
त्यस्तो दिँदो रहेछ नि।
यो चाहिँ फार्म। हामी आज मकै लिन आएको छौँ। ए, यता पनि भेडा। ठुल्ठुलो साँडहरू चाहिँ छैन क्या हौ? ठुल्ठुलो साँडहरू चाहिँ।
साँडले त कस्तो खेदेर नि।
अनि खै त यहाँनिर
हान्थ्यो।
अलिकति मात्रै भयो, थुप्रो पो रहेछ।
मकै, ओ मकैहरू दिएको रहेछ। ए होइन, उतापट्टि गएर बसेको रहेछ नि त। यहाँ चाहिँ भेडा भेडा रहेछ फार्म। चरा।
गरेको कल
अँ, गर्दैछु भाइले।
अघि आएको बिचरा।
यहाँ पनि होइन, सबै मावै रहेछ। हजुर, फार्मको घर, ठुल्ठुला घरहरू चाहिँ यस्तो छ। अनि बाथरुम चाहिँ यता छ, तल्लोपट्टिको दैलो है त्यो चाहिँ अब। अँ, तल्लोपट्टिको। अनि पार्क चाहिँ यहाँ गर्नु अरे, अनि मकैबारी चाहिँ यता अरे। ए यता, ए मकै भाँच्ने खेतलाहरू चाहिँ भर्खर भेला हुँदैछ यहाँ। अँ, यहाँ आफ्नो आफ्नो क्यारीहरूमा चाहिँ अस्ति हामीले भाँचेको यो हो यहाँनिर। यता मकैबारी अलिक कलिलो भएपछि बढी, यो चाहिँ अलिक छिपिएको छ।
बकेट छैन नि, यति हो।
साइला, मेरो झोला निकाल्नुपर्छ यहाँले। साइला होइन, झोला छ मेरो।
झोला पनि चाहियो नि तिरा।
मकै भाँचेर यहाँ थोपारेको। हजुर, अँ, यहाँ यी यस्तो छ मकै चाहिँ। भाँच भाँच, अँ भाँच भाँच। ए यहाँ मकैबारी चाहिँ यस्तो छ।
ला यसो गर्नु हुँदैन नि।
हो खोइ, अलिक कलिलो कलिलो हरियो हरियो खोया खोसेला भएको हेर्नु न। मकै भाँचेको अवस्था। मैले चाहिँ मकै भाँचेको नि कत्रो कत्रो घोगा छ कि यहाँ हेर्नु, कत्रो कत्रो घोगा। के गर्नु र, अस्ति सुकेछ क्या, धेरै सुकिहालेछ मकै चाहिँ। यहाँ हेर्नु, टप्पै छ नि मकै घोगा। हेर्नु कति धेरै मकै चाहिँ। ए काकाले काकीले भाँच्दै हुनुहुन्छ मकै। भाइ, मकै नभाँचेको? ए उहाँ कत्रो कत्रो घोगा छ।
हात मकै त कहाँ सानो सानो घोगा है।
हो र, कत्रो ठुल्ठुलो मकै घोगा हेर्नु न यहाँ। ए राम राम राम, हेर्नु त यहाँ यस्तो कस्तो दामी मकै। घोगै घोगा लहरै छ नि हौ घोगा त। मैले पनि यहाँ थोपारेको छु।
मकै पनि
सुकिगएछ नि त मकै चाहिँ,
सुकेछ नि त मकै त।
सुक्यो भने लानुपर्छ आएको बेलामा। मेरो चाहिँ 192 घोगा। आन्टीको कति घोगा अरे?
मेरो 20 20 20 40, ए कति 40
42। कसरी कसरी थुप्रो बेच्नु भएको आन्टीले? 5 रुपियाँ नि, 5 रुपियाँको थुप्रो है यो चाहिँ।
5 रुपियाँ 5 रुपियाँ
अहिले कल गरेको अब चाहिँ कति भयो त्यहाँ भन्नु पर्छ।
ए यहाँ पनि गन्ती गर्नुपर्छ।
$65।
होइन, $65को भयो, तर घोगा गन्ती गर्नुपर्छ।
$65को यसो
यो काउन्ट गर्छ नि त उनीहरूले।
हो।
अँ
बन्दैन आएर।
थाहा छैन हौ, अब मान्छे देखेको छैन,
अस्ति
अस्ति गनिदिएको थियो। ए यो हामी चाहिँ मकैबारीमा भाँचेर चाहिँ निक्लेको बाहिर अवस्था,
उसैले गर्नु।
$65 होइन,
निक्लेको अवस्था है रूपा नि।
भनेपछि 260 घोगा हुन्छ।
रूपा गलेर हेर्नु न त्यहाँ। ए हाम्रो चाहिँ मकै हो, लगेर पोलेर खाने कि फ्याप्लो खाने कि भुटी खाने कि चिउरा बनाएर खाने हो कि सातु बनाएर खाने हो कि
होइन, सुकुटी बनाएर खानुपर्छ।
जे खानु मनपर्छ। मकैको चिपै बनाएर खानु मनपर्ने हो कि भुके बनाएर खानु, जे खाए पनि हुन्छ है साथी हो।
तर धेरै छिप्पियो।
पैसा चाहिँ यहाँ बुझाउनु पर्छ अरे, काउन्टर चाहिँ यहाँ रहेछ। हजुर, ल ल खाने डल्ला फापरको। ए मकैबारी अनि काउन्टर यो अरे, ठिक भयो नि। जम्मा साइलाले हिसाब गर्दैछ। यो ठाउँमा घर त यो रहेछ क्या हो। यतै माछा पोखरी।
ल
अँ ल, ए काउन्टर चाहिँ ए यहाँ रहेछ नि त।
यहाँ अँ
ए यहाँनिर चाहिँ हामीले पैसा राख्दैछौँ है।
लेखापढी गर्ने त्यहीँ रहेछ। ल मकै किन्नुपर्छ तर मान्छे छैन, काउन्टरमा पैसा तिरिराखेर हिँडेको। अब हामी फोटो खिच्यो हामी। साइलाले फोटो खिच्यो पैसाको। कति भयो? 100।
ए यो यहाँ यसो ठाउँमा राखिदिएछु भन्नु पऱ्यो नि त, फोटो खिच्नु पर्छ।
ए
ल भयो।
ए ल ल हामी बाँकी तिरिसकेर अब घर लागेको। अब चाहिँ यही ठाउँमा आएर मकै पिकअप गरेर चाहिँ हिँड्न लागेको। हाम्रो काकाहरू चाहिँ हिँडिसक्यो है। मकैबारीको भिडियो जमरा हेर्नु कति छ कति ठिकै छ होला यता चाहिँ मकै। पुर्खाहरूले सबै जान्छ नमिले सबै वान बेडरुम बनाएको छ यहाँनिर। यहाँ सबै वान बेडरुम, पुर्खाको वान बेडरुम। दालबारी भटमास कति अर्को अर्को छ हौ भटमास हेर्नु कति राम्रो नि भटमास हरियो छ।
Pennsylvania 283 West toward Harrisburg.
भटमा त
माथि मकै ऊ माथि माथि
भटमास रहेछ नि।
कत्रो धेरै फार्म रहेछ हेर्नु उँभो। हो नि हो। कति छ कति छ नि हौ मकैबारी। मकै र भटमास त कति लामो छ हेर्नु। हेर्नु सबै माथि नि धान दाउरा आरो माथि हेर्नु मकै। घाँस कति मजाले काटेको हौ।
त्यही त
उयो त नि सुकेछ मकै त
हो,
जमरा।
सुकिरहेको थियो नि।
हेर्नु त
यो चाहिँ ठुलो मकै होला नि।
सबै त्यस्तै हो, उयो माथि नै त्यस्तै छ।
यो बाटो
फार्म त कति हो कति हो जुनियालो होइन हो त, उयो यतिखेर पाकिरहेको छ जुनियालो
दुनियाँको हो र।
हो त,
You'll pass the sign, then take a slight right turn to merge onto Pennsylvania 283 West.
जुनियालो झुप्प झुप्प छ।
Take a slight right turn to merge onto Pennsylvania.
अब चाहिँ हामी ल्याङ्केस्टर आउने बाटो जोडिएको यो चाहिँ।
ल।
यो चाहिँ अलिक कलिलो मसिनो, अलिक छोटो छोटो पुड्के घोगा, यता चाहिँ ठुलो ठुलो घोगा सबै सुकेको। अब यसलाई तास्ने हुन्छ कि हुँदैन। फ्याप्लोको डल्लो बनाऊ भनेको। हेर्न मकै कत्रो कत्रो घोगा छ। 15 दिन अगाडि जानुहुन्थ्यो ठिकै हुन्थ्यो रहेछ नि त, हामी ढिलो गयौँ। ल साथी हो, आज चाहिँ मैले मकै ल्याइवरी फ्याप्लो पिनेको। यो चाहिँ मसिनो बनाएको, यसमा चाहिँ दुईवटा मेसिन राखेर, अनि यसले चाहिँ धेरै मसिनो बनाउँदैन, अलिक कलिलो भने बनाउँछ। तर अहिलेको सालको धेरै छिप्पिएको मकै ल्याएको भएकोले धेरै गाह्रो पऱ्यो। यो चाहिँ फ्याप्लो बनाउन आँटेको डल्ला। भिडियो चाहिँ हेर्दै गरिदिनु होला है त।
सबैजनाले के के गर्दै गर्दै जान्छु त्यो म अपलोड गर्दै जान्छु हो। हजुरहरूको माझमा भिडियो ल्याउने नै छु के के बनाएको। अब चाहिँ भाँडा पनि खाली भयो पाकेर। यहाँ यस्तो गरेको छु। अनि यो चाहिँ एउटा एउटा पत्ता राख्नुपर्छ होइन। यहाँ चाहिँ यसलाई खोल्ने बित्तिकै यस्तो गऱ्यो भने ठक्कै झर्छ होइन, यस्तो हुन्छ। अनि एउटा एउटा पत्ता चाहिँ राख्नुपर्छ है साथी हो। त्यसो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ डिप फ्रिजमा राख्नुलाई एकदम सजिलो। जिप ब्यागमा हाल्दाखेरि टाँसिँदैन यो खोसेला खोसेला भएर। यहाँ चाहिँ दुईवटा पत्ताले बेरेको छु अनि एउटा पत्ता निकाल्नुपर्छ यसरी। अनि त्यसो गऱ्यो भने सजिलो हुन्छ नि त साथी हो। खानको लागि दुःख त गर्नै पर्यो, दुःख नगरी सुख आउँदैन है त साथी हो। दुःख चाहिँ गर्नै पर्छ है। ल अब चाहिँ रेडी भएको डल्लाहरू फार्म गएर मकै भाँचेर ल्याएर चाहिँ छोडाएर अनि पिसेर खोसेलामा डल्ला पारेर अनि त्यहाँदेखि उसिनेर चाहिँ पाकेपछि डल्ला प्याकिङ भएको अवस्था। अब चाहिँ आनन्दसँगले जेसँग खाए पनि भयो, सब्जी पकाएर खाए पनि भयो, अचार कुटेर खाए पनि भयो, भुट्टा पकाएर खाए पनि भयो, जे गरे पनि हुन्छ। अब चाहिँ रेडी भएको अवस्था। यहाँ चाहिँ सबै रेडी भएर यस्तो भएको छ। अब सबै डिप फ्रिजमा आनन्दसँगले बसेर चाहिँ हामी कुपु कुपु निकाल्दै खाने हो अब है त साथी हो। एकदम सजिलो, गर्न मात्रै साह्रो तर खान एकदम सजिलो हुन्छ है त।